कुमारीको सेलेक्सन चाहिँ तान्त्रिक विधिबाट नै हुन्छ। कुमारी अब अहिले बहालवाला कुमारी चाहिँ उहाँको पदबाट हट्ने अवस्था आएपछि चाहिँ उहाँले चाहिँ हाम्रो एउटा गुठी हुन्छ, हाम्रो रत्नाकर महाविहार भनेर एउटा, यो चाहिँ वज्रयान विहार हो। त्यो विहारमा चाहिँ सङ्घ भनेर हुन्छ होइन, त्यहाँको सङ्घ सदस्यहरूको छोरी चेलीहरू मात्र कुमारी हुन पाउने। त्यो भनेको अब वज्राचार्य कास्ट हुनु पर्यो। करिब त्यहाँ 150 जति परिवार छन्, त्यहाँबाट जुन जति पनि छोरीहरू आउँछन् उहाँहरू चाहिँ कुमारीको लागि एलिजिबल मानिन्छ होइन। अब एउटा उमेर पनि हुनु पर्यो, 3 वर्षदेखि 5 वर्ष 6 वर्षसम्मको बालबालिकाहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ खबर गरिन्छ कि अब हाम्रोमा चाहिँ कुमारी छान्नु पर्यो, ल्याउनु होला भनेर। अनि सेलेक्सन प्रोसेसमा चाहिँ हाम्रो मेन चाहिँ तलेजुको पुजारी मूल पुरोहित हुनुहुन्छ, किनभने कुमारीलाई चाहिँ तलेजुको जीवित अवतारको रूपमा मानिने भएको भएर तलेजुका पुजारीहरूको चाहिँ यसमा मुख्य भूमिका रहन्छ। अनि राजपुरोहितको पनि, हाम्रो नेपालको राजपुरोहितको पनि मुख्य बडा गुरुजु भनिन्छ उहाँलाई, अनि उहाँको चाहिँ श्रीमतीको पनि मुख्य भूमिका रहन्छ।
हजुर।
अनि त्यस्तै गुठी संस्थानको सरकारी जुन धर्म सम्बन्धी हेर्ने उहाँहरू प्रतिनिधिहरू पनि त्यहाँ प्रतिनिधिको रूपमा चाहिँ बस्नुहुन्छ। छान्ने प्रक्रियामा चाहिँ दुईटा राउन्ड हुन्छ भनौँ न। पहिलो राउन्डमा चाहिँ सबैजना बच्चाहरूलाई चाहिँ ल्याएर हाम्रो जुन मैले अघि रत्नाकर महाविहार भने त्यही विहारको चोकमा चाहिँ सबैलाई बसाइन्छ। अनि त्यहाँ चाहिँ हाम्रो तलेजुको मूल पुजारीहरूले चाहिँ केही पूजा विधिहरू, तान्त्रिक विधिहरू गरेर चाहिँ बच्चाहरूको शरीरमा चाहिँ कुमारीको प्रवेश होस् भन्ने हिसाबले चाहिँ चामलमा मन्त्रहरू जप गरेर चाहिँ हामीलाई हाम्रो शिरमा राखिदिनुहुन्छ। अनि जसको चाहिँ कुमारी हुने लक्षण बढी छ उहाँहरू त्यो चामलको प्रभावले अथवा मन्त्रसिद्धि तन्त्रको प्रभावले चाहिँ उहाँहरूको शरीरमा चाहिँ केही चेन्जेसहरू देखा पर्ने, जस्तो कसैको चाहिँ फेसको कलर हुन्छ नि रातो भएर आउने, कसैले चाहिँ अब आँखा डुलाउने, कसैले चाहिँ कुमारीकै हातको अब मुद्राहरू गरेर देखाउने, त्यस्तो चाहिँ हुन्छ होइन। अब तपाईँहरूले सोच्नु न, 3 वर्षदेखि 5 वर्षको बच्चाहरू यत्तिकै त्यो पूजाको प्रोसेसमा टक्क बसेर त्यस्तो चाहिँ शक्ति बिना चाहिँ गर्न सक्दैन जस्तो लाग्छ होइन। अनि त्यो गुरुजुहरूले चाहिँ त्यसरी हेर्दाखेरि त्यहाँ बसेको सबैले चाहिँ उहाँहरूमा चाहिँ कुमारीको लक्षण देखा परेको छ भनेर सबैलाई थाहा हुन्छ। अनि शिरमा हात राखेर हेर्दाखेरि पनि उहाँहरूको शरीरको चाहिँ टेम्परेचर जुन हुन्छ नि, तापक्रम, त्यो चाहिँ नर्मल ह्युमन टेम्परेचरभन्दा चाहिँ बढी भएको भनेर चाहिँ भनिन्छ। त्यो आधारमा चाहिँ टप 3 जनालाई चाहिँ अर्को राउन्डको लागि पठाइन्छ। अर्को राउन्डमा चाहिँ हाम्रो बडा गुरुजुको घरमा लगेर बडा गुरुजुको श्रीमतीले चाहिँ कुमारीहरूलाई एउटा एउटा एक एकजना गरेर एउटा कोठामा लगेर चाहिँ हाम्रो लुगाहरू सबै फुकालेर हेर्नुहुन्छ कि हाम्रो चाहिँ कुनै किसिमको दागहरू छ, कुनै किसिमको चोटपटक लागेको छ भने त्यसमा चाहिँ यो हातको औँलाहरूदेखि लिएर कपालको कलर, आँखाको कलर, दाँतको सबै कुराहरू हेरेर चाहिँ लक्षणमा चाहिँ हामीलाई जज गर्छ। 32 लक्षण भनेर भन्छ होइन।
32 लक्षण। हजुर।